हेलो, नमस्ते सबैजनालाई। स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी क्लास 12 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको पोएम डिस्कस गर्न गइरहेका छौँ, जसको टाइटल रहेको छ अ डे बाई एमिली डिकिन्सन। यस भिडियोमा हामी यस पोएमको समरी र इम्पोर्टेन्ट आन्सर क्वेसनहरू डिस्कस गर्नेछौँ। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र धेरै ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पहिले हामी यसको समरी हेरौँ। In the poem, A Day, Dickinson, throughout the use of the brilliant imagery and symbols, describe a beautiful day that leads children from innocence to experience. This describes the rising of the sun, what happened after the sun set. A thin ribbon of light descends from above the steeples, altering its hue from blue to purple. Upon hearing the sun rising, a new spread of the light rays travels like the squirrels running to get away. डिकिन्सनको Kavita a डेमा उनले सुन्दर दिनको वर्णन गर्नुभएको छ, जसमा उत्कृष्ट कल्पना र प्रतीकहरू प्रयोग गरेर दिनको सुरुवातदेखि दिनको अन्त्यसम्मको यात्रा देखाइएको छ। कवितामा बच्चाहरूको निर्दोषताको अवस्थाबाट अनुभवतर्फको यात्रालाई प्रस्तुत गरिएको छ। सूर्य उदाउँदा गिर्जाघरको टुप्पोबाट आकाशमा एउटा पातलो प्रकाशको रेखा झर्दै जान्छ र आकाशको रङ निलोबाट बैजनीमा परिणत हुन्छ। सूर्य उदयको खबर फैलिन्छ र प्रकाशका किरणहरू लोखर्के झैँ दौडेर चारैतिर फैलिन्छन्। Sunlight reveals the black hills and the bobolinks, a tiny American bird, sings in the lovely morning. When the sun shines, it makes everything and everyone happy and comfortable. In order to ensure that the sun will rise with lovely and wonderful rays, the speaker speaks to himself. Sunrise is confirmed by magnificent scenery, pristine hills, and the sing of the bobolinks. घाम लागेपछि कालो पहाडहरू प्रकट हुन्छन् र एउटा सानो चरा बोबोलिङ्क्स मिठो स्वरमा बिहानको स्वागत गर्दछ। सूर्यको उज्यालोले भरिपूर्ण वातावरणलाई आनन्दमय र रमाइलो बनाउँछ। सूर्यले यसरी उज्यालो ल्याओस् भनेर स्पिकरले आफ्नो मनलाई सम्झाउँछन्। सुन्दर प्राकृतिक दृश्य, शुद्ध पहाडहरू र बोबोलिङ्क्सको गीतबाट सूर्य उदयको विश्वास हुन्छ। The speaker lacks confidence in a description of the sunset. When the sun goes down, the sky begins to pour and the continues to pour until the sky is totally black. There is a golden tint to the boys and girls. As they return to their refuge, the grey-suited caretaker father waits for the children to return. He opens the gate and allows two youngsters in, allowing additional folks to enter their homes. तर सनसेटको बारेमा स्पिकरलाई कन्फर्म छैन। सूर्य अस्ताउँदा प्रकाश बिस्तारै गुरु गुरु गर्न थाल्छ र त्यो क्रमशः बढ्दै जान्छ जबसम्म आकाश पुरै कालो हुँदैन। बच्चा बच्चीहरू आफ्नो शरणस्थल फर्कँदा सुनौलो रङमा देखिन्छन्। खैरो लुगा लगाएको हेरचाह गर्ने मान्छे र बुवा उनीहरूको प्रतीक्षा गरिरहन्छन्। उनी ढोका खोल्छन् र बच्चाहरूलाई भित्र पस्न दिन्छन्, अन्य फूलको बथानलाई पनि आफ्नो घर फर्कन दिन्छन्। अब चाहिँ हामी यसको इम्पोर्टेन्ट आन्सर क्वेसनहरू हेर्छौँ।